तपाईसँग शिक्षा, सिप र क्षमता छ भने बढी तलबको खोजीमा रोजगारीका लागि विदेश जानु पर्दैन। नेपालमा पनि क्षमता अनुसारको काम र आवश्यकता अनुसारको दाम दिने कम्पनीहरू रहेका छन्। नेपालमा रहेका बहुराष्ट्रिय कम्पनी र कतिपय नेपाली लगानीका कम्पनीहरूले कर्मचारीसँग भएको क्षमताको उचित मूल्याङ्कन गर्दछन्। कतिपय कम्पनीले कर्मचारी र उनका परिवारको निशुल्क उपचार गराउनेदेखि घर भाडा कोष समेत स्थापना गरेका छन्। तपाईलाई थाहा नहुन सक्छ, न्यूनतम 20,000 देखि अधिकतम 5 लाख रुपैयाँसम्म पारिश्रमिक दिने थुप्रै कम्पनीहरू नेपालमा रहेका छन्। आज हामी कर्मचारीहरूलाई उत्कृष्ट तलब सुविधा दिने नेपालका 10 प्राइभेट कम्पनीहरूबारे जानकारी दिने प्रयास गर्नेछौँ। उत्कृष्ट तलब सुविधा दिने 10 कम्पनीहरूमध्ये 10औं नम्बरमा रहेको छ जगदम्बा सिमेन्ट। सौरभ ग्रुप अन्तर्गतको जगदम्बा सिमेन्ट राम्रो सेवा सुविधा दिने कम्पनीमध्ये पर्दछ। जगदम्बा सिमेन्टले मजदुर स्तरमा 20,000 देखि 30,000 सम्म र अधिकृत स्तरमा 30,000 देखि 50,000 रुपैयाँसम्म पारिश्रमिक दिन्छ। यो कम्पनीले म्यानेजर तहमा 50,000 देखि 60,000 सम्म र जेनेरल म्यानेजर तहमा 60,000 देखि 80,000 रुपैयाँसम्म मासिक तलब उपलब्ध गराउँछ। वार्षिक 10 देखि 15% तलब वृद्धि पनि जगदम्बा सिमेन्टमा काम गर्ने कर्मचारीहरूले पाउने सुविधा हो। यो कम्पनीका कर्मचारीहरूले वार्षिक 6 महिनासम्मको बोनस पाउँछन्। डाबर नेपाल। डाबर नेपाल पनि कर्मचारीहरूलाई धेरै सेवा सुविधा र पारिश्रमिक उपलब्ध गराउने मल्टिनेसनल कम्पनी मध्येको एक हो। कुनै समय 20 महिनासम्मको बोनस दिने डाबर नेपालका कर्मचारीहरूले अहिले वार्षिक 6 महिनासम्मको बोनस पाउने गरेका छन्। ट्रेनिङ एन्ड डेभलपमेन्ट भत्ता उपलब्ध गराउने डाबर नेपालमा यातायात, सञ्चार र मनोरञ्जन भत्ता पनि उपलब्ध गराइने गरेको मानव संसाधनका अधिकारीहरूको भनाइ छ। यहाँका कर्मचारीको पनि मासिक तलब न्यूनतम 20,000 देखि अधिकतम 3 लाख रुपैयाँसम्म रहेको छ। युनिलिभर। बहुराष्ट्रिय कम्पनी युनिलिभरको जागिर धेरैको रहरको विषय हो। मासिक पारिश्रमिक बाहेक बोनस बापत वार्षिक 10 महिनासम्मको अतिरिक्त पारिश्रमिक युनिलिभरका कर्मचारीहरूले पाउने गर्दछन्। आकर्षक तलबसहित भत्ताको व्यवस्था गरिएको युनिलिभरमा न्यूनतम 22,000 देखि अधिकतम 3,50,000 रुपैयाँसम्म तलब भत्ता उपलब्ध गराइन्छ। कुनै समय 35 महिनासम्मको बोनस उपलब्ध गराउने युनिलिभर पछिल्लो समय मुनाफा घटेसँगै कर्मचारीहरूको बोनस पनि घटेको छ। देउराली जनता फार्मास्युटिकल्स। देउराली जनता फार्मास्युटिकल्स पनि राम्रो सेवा सुविधा उपलब्ध गराउने कम्पनी हो। पारिश्रमिक भन्दा पनि दीर्घकालीन सेवा सुविधा दिइएको यो कम्पनीमा तालिम तथा विकास, ट्रेनिङ एन्ड डेभलपमेन्टमा धेरै पैसा खर्च गरिएको छ। हरेक वर्ष कर्मचारीहरूलाई सिप विकासका लागि विदेशमा तालिम लिन पठाउनु र पारिश्रमिक वृद्धि गर्नु देउराली जनताको राम्रो पक्ष भएको कर्मचारीहरू बताउने गर्छन्। वार्षिक तलब बाहेक 5 देखि 7 महिनासम्मको बोनस उपलब्ध गराउने देउराली जनतामा मासिक रूपमा 20,000 देखि 2 लाखसम्म पारिश्रमिक लिने कर्मचारीहरू रहेका छन्। देउराली जनता फार्मास्युटिकल्समा काम गर्ने कर्मचारीहरूको निशुल्क औषधि उपचारको व्यवस्था गरिएको छ। लोमस फार्मास्युटिकल्स। लोमस फार्मास्युटिकल्सका कर्मचारीहरूको पनि सेवा सुविधा आकर्षक छ। चाहे जति दाम र काम अनुसारको दाम यो कम्पनीको सिद्धान्त छ। लोमसका कर्मचारीहरूले दिनको 4 घण्टा ओभरटाइम काम गर्न पाउँछन्। तलबको आधा रकम ओभरटाइम बापत दिने गरेको छ। यो कम्पनीले कर्मचारीहरूलाई निशुल्क स्वास्थ्य उपचार र कर्मचारीहरूको परिवारलाई निशुल्क औषधि उपलब्ध गराउँछ। हरेक महिना एकपटक कार्यालयमै डाक्टर बोलाएर कर्मचारीहरूको स्वास्थ्य परीक्षण गरिन्छ। बोनस सहित वार्षिक 16 महिनासम्मको तलब उपलब्ध गराउने लोमसमा कर्मचारीहरूलाई आवास भत्ताको समेत व्यवस्था गरिएको छ। सरकारले तोकेभन्दा 10 देखि 20% बढी पारिश्रमिक उपलब्ध गराउने लोमसमा मजदुर तहमा मात्रै मासिक 20 देखि 35 हजार रुपैयाँसम्म पारिश्रमिक दिइन्छ। कर्मचारीहरूलाई दैनिक खाजा भत्ता र बिहान खाना उपलब्ध गराइन्छ भने वार्षिक 2 जोर लुगा अनिवार्य रूपमा उपलब्ध गराउने नियम रहेको छ। हरेक 2 वर्षमा आधिकारिक ट्रेड युनियनको सुझाव अनुसार तलब तथा भत्ता वृद्धि गरिन्छ। नेपाल फार्मास्युटिकल्स ल्याब।
औषधि उत्पादन गर्ने कम्पनीहरूमध्ये नेपाल फार्मास्युटिकल्स ल्याबले दिने गरेको सेवा सुविधा आकर्षक छ। युवा उद्यमीले सञ्चालन गरेको यो ल्याबले कर्मचारीहरूलाई आफ्नै खर्चमा विदेश तालिम लिन पठाउँछ। बीएससी सकेर यहाँ काममा छिरेको कर्मचारीको मासिक 35,000 देखि 60,000 रुपैयाँसम्म तलब हुने गर्दछ। साथै तालिम र डेभलपमेन्ट भत्ता पनि आकर्षक छ। यो कम्पनीमा अधिकृत स्तरमा काम गर्ने कर्मचारीले मासिक 2 लाखसम्म र म्यानेजर तहमा काम गर्ने कर्मचारीहरूले मासिक 4 लाख रुपैयाँसम्म तलब भत्ता पाउने गर्दछन्। रुस्लान भोट्का। कर्मचारीहरूको उचित मूल्याङ्कनसहित काम अनुसारको दाम दिने संस्थाहरूमध्ये रुस्लान भोट्का पनि अग्रस्थानमा आउँछ। पछिल्लो समय नेपाली बजारमा स्वामित्व वृद्धि गरेको ज्वालाखेल ग्रुप अन्तर्गतको रुस्लान भोट्कामा कार्यरत कर्मचारीहरूले पनि न्यूनतम 22,000 देखि अधिकतम 3-4 लाख रुपैयाँसम्म पारिश्रमिक पाउने गर्दछन्। यातायात, सञ्चार र मनोरञ्जन भत्ताको समेत व्यवस्था गरेको रुस्लान भोट्काले कार्यक्षमताको आधारमा कर्मचारीहरूको 6 महिनामा पनि तलब वृद्धि गर्ने गरेको छ। मदिराजन्य क्षेत्रमा रुस्लान भोट्काले सबैभन्दा बढी सेवा सुविधा र पारिश्रमिक दिने गरेको मानव संसाधन क्षेत्रमा अध्ययन गरेका अधिकारीहरूको भनाइ छ। गोर्खा ब्रुअरी। बहुराष्ट्रिय कम्पनी गोर्खा ब्रुअरी पनि कर्मचारीहरूलाई उत्कृष्ट सेवा सुविधा दिने कम्पनी हो। यो कम्पनीले दिने सेवा सुविधा राम्रै वैदेशिक रोजगारीमा पनि नपाइन सक्छ। बोनस सहित कर्मचारीहरूलाई वार्षिक 30 महिनासम्मको तलब खुवाउने गोर्खा ब्रुअरीका तल्लो तहका कर्मचारीहरूले मासिक 22,000 देखि 50,000सम्म तलब बुझ्ने गर्दछन्। उपल्लो तहमा कार्यरत कर्मचारीहरूले मासिक 50,000 देखि 3 लाख रुपैयाँसम्म पारिश्रमिक पाउने गर्दछन्। यसका कर्मचारीहरूले बोनस सहित वार्षिक 30 महिना बराबरको तलब पाउने गर्दछन्। यहाँ यातायात, सञ्चार, खाजा तथा खाना भत्ता पनि आकर्षक छ। वार्षिक तलब वृद्धि समेत राम्रो रहेको त्यहाँ कार्यरत कर्मचारीहरू बताउँछन्। सूर्य नेपाल। सूर्य नेपालका कर्मचारीहरूको सेवा सुविधा सुन्दा पनि तपाईलाई अचम्म लाग्न सक्छ। बहुराष्ट्रिय कम्पनी सूर्य नेपालमा कार्यरत नेपाली कामदारले वार्षिक 25 महिनासम्मको तलब सुविधा पाउने गर्दछन्। तालिम भत्ता, मनोरञ्जन भत्ता, सिप तथा विकास भत्ता यसका मुख्य आकर्षण हुन्। यस्तै यो कम्पनीमा कार्यरत कर्मचारीहरूले यातायात र सञ्चार भत्ता पनि पाउँछन्। तल्लो तहका कर्मचारीहरूको तलब 20 देखि 25 हजार रहे पनि म्यानेजर तहमा भने 2 लाखदेखि 5 लाख रुपैयाँसम्म तलब सूर्य नेपालले दिने गरेको छ। एनसेल। दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको जागिरमा धेरैको रहर हुन्छ। नेपाली लगानीकर्ताको 20% र विदेशी लगानीकर्ताको 80% लगानी रहेको यो कम्पनीमा न्यूनतम 20,000 देखि अधिकतम 5 लाख रुपैयाँसम्म तलब भत्तादेखि अन्य आकर्षक सेवा सुविधाहरू रहेका छन्। सरकारले तोकेभन्दा 20 देखि 25% मात्रै पारिश्रमिक बढी भए तापनि विभिन्न प्रकारका भत्ता र बोनसका कारण एनसेलमा तल्लो तहका कर्मचारीहरूले पनि नेपाल सरकारको अधिकृत सरहको पारिश्रमिक पाउँछन्। एनसेलमा काम गर्ने नेपाली कर्मचारीले न्यूनतम 20 महिनादेखि अधिकतम 35 महिनासम्मको वार्षिक तलब पाउँछन्। नेपाली कर्पोरेट क्षेत्रमा सबैभन्दा बढी तलब दिने संस्थाको रूपमा एनसेल गनिएको छ। 6 महिना सेवा अवधि पुगेका कर्मचारीहरूलाई सञ्चय कोषको सुविधा दिइनु एनसेलको अर्को मुख्य आकर्षण हो। एनसेलमा उपल्लो तहमा काम गर्ने कर्मचारीहरूले मासिक 5 लाख रुपैयाँसम्म तलब भत्ता पाउने गर्दछन्। उल्लेखित कम्पनीहरू बाहेक बैंकिङ क्षेत्रमा Nabil bank, Standard Chartered bank, Global IME bank पनि कर्मचारीहरूलाई राम्रो सेवा सुविधा दिने कम्पनीहरू रहेका छन्। नर्भिक अस्पताल, बीएनबी अस्पताल राम्रो सेवा सुविधा दिने कम्पनीहरू हुन्। त्यस्तै मेरो रेमिट, निम्बस लगायतका कम्पनीहरूमा पनि कर्मचारीहरूको सेवा सुविधा आकर्षक रहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला कस्तो लाग्यो कृपया कमेन्टमा बताउनुहोला। यदि राम्रो लाग्यो भने कृपया यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने भिडियोहरूको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्। आगामी श्रृङ्खलामा अझै रोचक सामग्रीहरू लिएर आउने बाचा गर्दै आजको श्रृङ्खलाबाट भने सम्पूर्ण अल नलेज टिम बिदा हुन्छ। नमस्कार।